सबै केजिन आइक्यू युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपालको इतिहास अन्तर्गत आज हामी नेपालको इतिहासमा कसलाई के भनिन्थ्यो भन्ने विषय चाहिँ चर्चा गर्न गइरहेका छौँ। भिडियो सुरु गरौँ। नेपालमा सङ्कटको पञ्चा भनेर कसलाई भनिन्छ? सूर्यबहादुर थापा। त्यसै गरी कलाबहादुर भनेर कसलाई भनिन्छ? माथवरसिंह थापा। बहुला राजा भनेर लक्ष्मीनरसिंह मल्ललाई चिनिन्छ। त्यसै गरी कवीन्द्र भनेर प्रताप मल्ललाई भनिन्छ। राजाका कम्युनिस्ट भनेर चाहिँ केशरजङ रायमाझी चिनिन्छन्। त्यसै गरी नेपालको इतिहासमा चाहिँ रुन्चे महाराज भनेर चाहिँ पद्म शमशेरलाई चिनिन्छ। खैरीदार बाजे भनेका चाहिँ को हुन् भन्दा बाबुराम आचार्य हुन्, जसले चाहिँ माउन्ट एभरेस्टलाई नेपालीकरण गरेर सगरमाथा नाम राखेका थिए विक्रम सम्वत 2012मा। त्यसै गरी खैरदार बा भनेर चाहिँ कृष्णप्रसाद कोइरालालाई भनिन्छ। कृष्णप्रसाद कोइरालालाई खैरदार बा भनिन्छ। उनी चाहिँ मातृका प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला र बीपी कोइरालाका पिता थिए। त्यसै गरी धुर्त पञ्च भनेर नवराज सुवेदीलाई भनिन्छ भने नानी युवराज भनेर चाहिँ श्री 5 सुरेन्द्रलाई भनिन्छ। फिस्टे महाराज भनेर चन्द्र शमशेरलाई भनिन्छ भने शिक्षा क्षेत्रका दथिची भनेर शङ्करदेव पन्तलाई चिनिन्छ। सन्की राजा भनेर श्री 5 सुरेन्द्रलाई चिनिन्छ। त्यसै गरी स्कुलका पिता भनेर चाहिँ पद्म शमशेरलाई चिनिन्छ। अभागी राजा भनेर जयप्रकाश मल्ललाई चिनिन्छ भने राजाको पञ्च भनेर चाहिँ कीर्तिनिधि विष्टलाई चिनिन्छ। त्यसै गरी अयोग्य राजा भनेर चाहिँ श्री 5 राजेन्द्रलाई बुझिन्छ। राजेन्द्र, श्री 5 राजेन्द्र। त्यसै गरी युगले मागेका नेता भनेर चाहिँ जङ्गबहादुर राणालाई चिनिन्छ। बुढा महाराज भनेर भीम शमशेरलाई चिनिन्छ भने नेपालका शाहजहाँ भनेर खड्ग शमशेरलाई चिनिन्छ। किन भनिन्छ भन्दा उनले चाहिँ रानीको लागि रानी महल बनाएका थिए, जुन चाहिँ पाल्पामा छ। नेपालको दोस्रो गौतम बुद्ध भनेर जयपृथ्वीबहादुर सिंहलाई चिनिन्छ। त्यसै गरी धोकेबाज राजा भनेर चाहिँ डाक्टर तुलसी गिरीलाई चिनिन्छ। जनताका कम्युनिस्ट भनेर पुष्पलाल श्रेष्ठलाई चिनिन्छ भने नेपाली माइकल एन्जेलो भनेर बेखराज शाक्यलाई चिनिन्छ। त्यसै गरी सानदाजु भनेर बीपी कोइरालालाई चिनिन्छ भने पञ्चायतको मलामी भनेर चाहिँ मरिचमान सिंह श्रेष्ठलाई चिनिन्छ। कोतपर्वकी आमा भनेर राज्यलक्ष्मी शाहलाई चिनिन्छ भने राजमाता भनेर राजेन्द्र लक्ष्मीलाई चिनिन्छ। राजेन्द्र लक्ष्मी चाहिँ रणबहादुर शाहमा आमा हुन्। त्यसै गरी अवसरवादी नेता भनेर चाहिँ विश्वबन्धु थापालाई चिनिन्छ। विद्या पारङ्गत सुमति भनेर चाहिँ कसलाई चिनिन्छ भन्दा जितामित्र मल्ललाई चिनिन्छ। राजर्षि महाराज भनेर चाहिँ जुद्ध शमशेरलाई चिनिन्छ। तर पहिलोपटक राजर्षि हुने भनेर चाहिँ हाम्रा सिद्धि नरसिंह मल्ललाई चिनिन्छ। इतिहास खण्डको कसलाई के भनिन्छ भन्ने कुराको चर्चा हामीले गरिसकेका छौँ। केजी नाइकी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसै गरी यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ सब्सक्राइब गरेर पर्खिनुहोला। धन्यवाद।